भोट माग्ने हो होइन। म चाहिँ अब पार्टीले यस्तो निर्देशन गरेको छ है, त्यही भएर म चाहिँ एक्लै भोट माग्छु भनेर चाहिँ हिँडेको छु।
यत्रो ठुलो ठुलो जमात भयो नि, अब केन्द्रीय सदस्यको दावेदार पनि करिब करिब 500को आसपासमा पुग्यो भन्ने सुन्दैछौँ, त्यसमध्ये तपाईँ पनि एक हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तर एक्लै देख्यौँ यहाँनिर समर्थन लिएर घुमेकाहरूको बिचमा एक्लैले भोट मागेर अब केन्द्रीय सदस्य बनिएला।
हजुर। म त जित्छु, हजुरले नाम देख्नुहुन्छ म जित्छु। किनभने म कसरी जित्छु भने सर पार्टीको सङ्गठनमा काम गर्दै आएको 79 सालदेखि होइन।
हजुर,
अनि त्यस पछाडि चिन्नुहुन्छ सर, एक्लै हिँड्यो भने पनि सबैको नाममा चाहिँ सबको मुखमा चाहिँ संगीता ढकाल भन्ने चाहिँ छ।
भनेपछि जित्छु भन्नेमा विश्वस्त हुनुहुन्छ।
म विश्वस्त नै छु सर, मलाई सबैले माया गर्नुहुन्छ होइन।
हजुर।
यस्तो भयो म के भयो कसरी पनि मान्छेले माया गर्नुहुन्छ भने मलाई पार्टीप्रतिको माया मेरो सन्तान जसरी छ। किनभने म छोरी प्रेग्नेन्ट भएबाट, छोरी पेटमा आएबाट त्योबाट मैले छोरीलाई सँगसँगै लिँदै पार्टीप्रति पार्टीलाई राम्रो बनाउनुपर्छ भनेर चाहिँ म सङ्गठनमा मजाले खटेकोले चाहिँ सङ्गठनले मलाई चाहिँ पहिचान गर्छ। यो कुरामा चाहिँ म ढुक्क छु।
अब के भन्दै हुनुहुन्छ त, एक्लै भोट मागेर हिँडिरहनु भएको छ, प्रत्येक व्यक्तिलाई भेटेको हामीले तपाईँलाई देखिरहेका छौँ।
हजुर,
अब यहाँ उपस्थित प्रतिनिधिहरूलाई भेट्दै गर्दा के भन्नुहुन्छ उहाँले?
सबैले सपोर्ट गर्छु भनेर भन्नुहुन्छ, राम्रो मान्छेहरूलाई लिएर आउनुपर्छ, सङ्गठनमा काम गरेको मान्छेहरूलाई लिएर आउनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ सर।
सपोर्ट गर्छु भनेर भनेपछि यो पटक संगीता ढकाल अब केन्द्रीय सदस्य बनेर चितवनबाट फर्किनुहुन्छ।
हजुर सर, स्योर, मलाई जहाँसम्म लाग्छ सर त्यस्तै छ अहिलेसम्म अवस्था।